लागि तपाईहरु सबैले तन मन धनका साथ लाग्नुभएको खण्डमा यो कार्य अवश्य पुरा हुनेछ। जुन आयोजक समितिले, टोल आयोजना समितिले एक किसिमको मेहनत परिश्रम गरेर यो महायज्ञको आयोजना गरेको छ, यसमा तपाई हामी सबैको साथ र सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। साथै यस महायज्ञको कलश यात्रा भइरहेको छ, विभिन्न महानुभावहरू कलश यात्रामा सहभागी भइराख्नु भएको छ। त्यसै गरी तयारी तीव्र रूपमा भइरहेको छ। अबको केही समयपछि यस सुदूरपश्चिम प्रदेशका प्रदेश मुख्यमन्त्री आदरणीय माननीय श्री त्रिलोचन भट्टज्यूद्वारा यस गरिमामय महायज्ञको उद्घाटन हुनेछ। यसको लागि सम्पन्न महानुभावहरू हाम्रो महायज्ञको कार्यक्रम अबको एकछिनपछि उद्घाटन हुनेछ। त्यसैले यहाँहरू सबैजना यत्रतत्र छरिएर रहनु भएको छ भने यस पण्डालभित्र आई आसीन भइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रो कलश यात्रा जुन पञ्चबाजा टोली यहाँ आइसकेको छ र यसै गरी पञ्चबाजा टोली आइसक्नु भएको छ भने कलश यात्रामा सहभागी यहाँ यस क्षेत्रका विभिन्न बौद्धिक व्यक्तित्वज्यूहरू, समाजसेवीज्यूहरू, व्यापारीज्यूहरू, शिक्षाविदज्यूहरू, पत्रकारज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू तथा परज्यूहरू, त्यसै गरी यस महायज्ञलाई सफल पार्न विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थीज्यूहरू लगायतको उपस्थित हुँदैछ। त्यसैले यस महायज्ञमा यस पण्डालभित्र कलश यात्रा करिब करिब आउँदैछ।
ओम श्री राधे। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो बीचमा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रकाण्ड विद्वान यस यज्ञका प्रमुख वाचक हामी सबैका आदरणीय गुरुदेव वाचक प्रवीण पण्डित दीनबन्धु पोखरेल गुरुदेवको आगमन पण्डाल परिसरभित्र भइसकेको छ। कृपया सबैले जोरदार तालीले सम्मान गरौँ र हार्दिक स्वागत छ गुरुदेवको। यस यज्ञप्रति उहाँले सङ्कल्प गर्नुभएको र यो यज्ञ फलीभूत रूपमा सम्पन्न होस् भन्ने मनोकामना अवश्य पनि पुरा हुनेछ। भागवत भगवानसँग यही कामना गर्दै अब भने म कलश व्यवस्थापन गर्न चाहन्छु। कृपया यहाँ जो आमा दिदीहरूले कलश ल्याउनु भएको छ, यो कलशलाई यज्ञ मण्डपतिर लगिदिनु होला। सबै कलश यहाँ हटाउँदैन। कृपया मैले यहाँबाट जसले सुन्नु भएको छ, जहाँ मन्दिर बनिएको छ त्यो मन्दिरको भित्रपट्टि लगेर कलश राखिदिनु होला। अझ जति आउनुभयो आउनुभयो, जति बाँकी रहनुभएका हुनुहुन्छ कृपया सिधै त्यहीँबाट जानु होला, त्यहीँबाट सिधै जानुहुन्थ्यो, त्यहाँबाट हिँड्दै उता जानु होला। हो, त्यताबाट यज्ञ मण्डपतर्फ गएर यज्ञ मण्डपभित्र त्यसलाई अलिकति व्यवस्थापन गरिदिनु होला। हामी यहाँ धेरै कलशहरू छन्, 1000 8भन्दा धेरै कलशहरू यहाँ विद्यमान रहेका छन्। त्यसैले आधा कलशहरू हामी यज्ञ मण्डपतर्फ राख्नेछौँ भने केही कलशहरू मात्रै हामी यहाँ राख्नेछौँ भन्ने कुराको जानकारी गराउन चाहन्छु। र हवन कुण्डमा पनि केही कलशहरू त्यहाँ व्यवस्थापन गरिदिन अनुरोध गर्न चाहन्छु। स्टेज अलिकति सानो छ र यहाँ सबै कलशहरू यहाँ रहन अलिकति गाह्रो पनि भएको छ। त्यसैले केही कलशहरू यज्ञ मण्डप र हवन कुण्डमा व्यवस्थित तरिकाले राखिदिनको लागि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो अभियान र हाम्रो अभियान हामी सबैको एउटै अभियान। कैलाश धाम तीर्थस्थलको बृहत्तर विकासका साथै गौ संरक्षणका लागि आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज समुद्घाटनको दिन हाम्रो बीचमा अत्यन्त आदरणीय राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त नेपालमा मात्र होइन विदेशमा पनि धेरै देशहरूमा नेपाली मनहरूलाई जोडेर यस्तै आध्यात्मिक केन्द्रहरू, यस्तै नेपाली मनहरूलाई जोडेर नेपाली सत्सङ्ग हलहरू लगायत धेरै धेरै एउटा यस्ता धरोहरहरू निर्माण गर्न सफल अत्यन्त आदरणीय व्यक्तित्व वाचन प्रवीण आदरणीय गुरुदेवको व्यासासनमा उहाँ भइसक्नु भएको छ। अब भने कति मिनट जान गरौँ, हाम्रो निर्धारित समयअनुसार अझै पनि ढिलो भएको छ। अब केही समय पछाडि विधिवत रूपबाट आयोजक कमिटीले यो कार्यक्रम समुद्घाटनको व्यवस्थापन मिलाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब हामी बसाइलाई व्यवस्थापन गर्दैछौँ, तत्पश्चात हाम्रो यो कार्यक्रम अगाडि बढ्नेछ। अब भने कलश यात्रामा थाक्नु भएको छ आमा दिदीबहिनीहरू, कृपया आमाहरू यथास्थानमा बसिदिनुहोला र स्वयंसेवकले उहाँहरूलाई पानीको पनि व्यवस्थापन गरिदिनु होला। ढिला भइसकेको छ। हाम्रो बिचमा प्रमुख अतिथिको पनि आगमन भइसकेको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ भन्दै अब भने पञ्चबाजा यथास्थानमा रोकेर सबैजना आनन्दसँग पण्डाल परिसरभित्रै आएर विराजमान भइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैजना आनन्दसँग पण्डालभित्र बसिदिनु होला।
हो, श्री राधे। हो, समादरणीय श्रद्धालु भक्त महानुभावहरू, केही स्वयंसेवक भाइ बहिनीहरू कृपया दुई तिनजना स्वयंसेवक भाइ बहिनीहरू 2-3 मिटर रातो कपडा लिएर कृपया यज्ञ मण्डपतिर गइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक भाइ बहिनीहरू त्यहाँ यज्ञ व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई यहाँबाट बारम्बार भनिरहेको छु, भोलिदेखि यहाँ साथ।